यस्तो हो नि त साथीहरू, भिडियो पनि खासै आएको छैन, लाउन पाएको छुइनँ। नआए तापनि भिडियोहरू पुरानै भिडियो भए पनि हेर्दै रहनु। घाम लागिसक्यो त्यहाँमाथि तेर्सेतिर। अहिले चाहिँ यसरी मजाले घाम लागिसकेको छ दर्शकहरू। यस्तो अहिले चाहिँ अब यो तलको घरमा जानुपर्ने छ। एकदम राम्रो देखिन्छ क्या। हाम्रो बुवाखाम्चा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। हेलो सम्पूर्ण बुवाखाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार। अनि यहाँहरूलाई आजको यस नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन र आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुराहरू सायदै तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र पनि एकपटक जानकारी गराउँ। र आजको भिडियो त्यस्तो विशेष त छैन र पनि तपाईँहरूलाई जानकारी गराउँ। आज चाहिँ म यहाँ गाउँतिर डुल्दैछु होइन, गाउँघरको थोरै छोटो हुन्छ होला यो चाहिँ मिनी भ्लग भन्दा पनि फरक नपर्ला, त्यो देखाउन लागिरहेको छु। र आजको भिडियोलाई पनि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरेर माया गरिदिनु होला। र हाम्रो बुवाखाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा आउने भिडियोहरू के कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै तपाईँहरूलाई ढिलो नगरी भिडियो मार्फत नै अगाडि बढाएँ त। यसरी यतातिर चाहिँ के भन्छ यो आली बाँझो भित्ता तस्ने काम पनि सुरु भइसकेको छ। तपाईँहरूकोतिर के कस्तो छ? सायदै सुरु गरिसक्नु भयो होला अलिकति माथिल्लो भेगतिर होइन। यता यता पनि यसरी यस्तो भइसकेको छ, यस्तो गरिसक्नु भएको छ, सुरुवात भइसक्यो भनौँ न। कति राम्रो देखिँदो रहेछ नि, आमा साह्रै सुन्दर यो बिहान बिहानको मौसममा। यो पिन्टेले मलाई नचिनेर भोग्दैछ है तिर। है दाजु जाउँ च्याउ खोज्नु बिहानमा नै। त्यसो त भन्नु न हौ, जाउँ न, जाउँ डुल्नु न। विदेश दाजु झर्नुभयो माथिबाट बेसी? ए निन्द्रा पुग्यो नि दाजु? झन्नै? ए के गरेकी सोफी? ल ठिक छ, पढेको हो? ल पास सारेको? मम्मी हुनुहुन्छ? ए यहाँ तल हाम्रो दाजुको माछा पोखरी बनाउनु भएको रहेछ। कहाँ हिँडेको दाजु चिसोमा? चिसो लाग्छ, नजानु न बिहान बिहान चिसोमा शीतमा। अब चाहिँ म मासतिर गाउँ सिरानसम्म पुग्नुपर्ने छ। अनि त्यही नै हो, तपाईँहरूलाई यो बिहान बिहान चाहिँ एकदम सुन्दर देखिने छ दृश्यहरू पनि, त्यही भएर पनि तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। र म विशेष गाउँमा डुल्नु चाहिँ किन डुलेको भन्दाखेरि त्यहाँ एकजना काईको अस्ति सुँगुर काटेको थियो, त्यो सुँगुरको मासुको पैसा जम्मा गरिदिनु भन्ने कुरा आएर म त्यसकै लागि गएको। त्यत्रो धेरै त्यसो नि दुई तिन घरले मात्रै यता लिएको र पनि तर गाउँ पुच्छरदेखि गाउँ सिरा नै डुल्नुपर्छ डुल्नु चाहिँ। अनि यही अवसरमा तपाईँहरूलाई पनि भिडियो बनाएर देखाउनु भनेर हो। यो घरको मान्छे कता छैन।
तल गाडी आउँदैछ, को जाने भयो धरानी टरी। गाडी कराएको सुनिँदैछ तल ट्याक्सी। कति सुन्दर हो, अरूभन्दा पनि कति क्लियर। यस्तो हो नि त। यहाँ तल चाहिँ ट्याक्सी आउँदैछ, कहाँ जाने? खाँदबारी जाने हो कि यो कहाँ जाने हो? खाँदबारी होइन, ए खाँदबारी हो कि के अरे। दाजुले खोजेको चाहिँ के खोजेको, सबै मकैबारी वरिपरि घुमेछ हौ नि, के हेर्नुभएको है? हजुर त्यो त डुल्ने त हौ। यता यो सबै खेतलाई चाहिँ के अरे बारी बनाएर मकै यसरी छरेको छ। तर यतातिरको खेतभन्दा बारीले जित्छ नि त जित्नु चाहिँ, त्यही भएर पनि सबै बारीलाई के अरे खेतलाई बारी बनाएको छ। पैसाको ओट रोपेछ, मर्नु मर्नु खोज्दैछ। अनि आउने त यतै रहेछ त दाजु, आउनु हुने त यतै रहेछ त नि। अघि भन्नु थियो नि सँगै आउनु पर्थ्यो। साथीहरू भिडियो पनि खासै आएको छैन, लाउन पाएको छुइनँ। नआए तापनि भिडियोहरू पुरानै भिडियो भए पनि हेर्दै रहनु होला। र हाम्रो त टिकटकको पनि छ, यसै बुवा खम्चा च्यानलको बुवा खम्चा भनेर सर्च गर्नु भने भेट्नुहुन्छ। त्यता पनि गएर हाम्रो भिडियोहरू हेर्नुहोला अनि हाम्रो टिकटक आइडीलाई फलो गर्नुहोला। के को हल्ला खल्ला गर्दैछ नि त पर। यत्तिकै बिहान बिहान शीतले साह्रो पार्ने के। भिडियो सुट गर्न अथवा खिच्नका लागि चाहिँ निकै सुन्दर देखिने, तर शीतले मार्ने रहेछ। चिप्ल्यो भने कस्तो हुन्छ, मजा हुन्छ होला है। फुलहरू राम्रो फुलेछन्। यहाँ के को हल्ला खल्ला?
यति त अनि उठ्दैन मान्छे
त्यहाँ त छिटो त उठ्नु पनि हुँदैन, बिरामी हुन्छ।
किन?
म त भर्खर उठ्दैछु।
ए
धान जति सब पखालेछ भुइँमा, के गरेको त नि?
हिजो कुखुराले खुवाउँछ भने कुखुरा पनि धेर भएर नि। त्यो भिडियो चाहिँ नगर्नु है। यहाँ नाम्लो नि कहाँ हराइ पठाएको चाहिँ ढिलो भएर माथि छोडिराखेको।
ए भिडियो त गरेको छैन। कहाँ मिल्छ, कहाँको
पोखरा पनि जाउँ भनेको।
पोखरामै
उयो आइतबारीमा कुर्दैन साँच्ची?
कुट्छ त अनि त्यहाँ।
कहिलेदेखि?
त्यहाँ त अनि अस्तिदेखि कुट्छ नि। अस्ति के अरे त्यो डम्बरन काईको त त्यो बेसारको मात्रै त बिग्रेको थियो, त्यो पनि बन्यो अरे
होइन, डम्बरेनीकोदेखि त्यो पर्ख त्यो पोखरा त।
पल्लोमा। ए खै त्यहाँ त कुन त के गरेर थाहा भएन।
ए त्यहाँ त कुर्छ होला नि त, त्यहाँ डम्बरेनीकोमा त। त्यहाँ ढिलो हुन्छ अनि पोखरामा लैजाउँ भनेको।
ढिलो भन्दा पनि त्यहाँ अलिक सुकाएको धान मात्रै कुट्छ फेरि।
ढिलो पनि राम्रो निकाल।
हुन्छ। दाजु उज्यालो भयो, उठौँ। बेला छैन तर अन्त
चारो त्यो उँभोपट्टि परेछ त्यो ए धोएर पकाउनु हौ, त्यो हिजो उखुलेको। के साह्रो
के पकाउनुहुन्छ?
साह्रो साह्रो नपकाउने अरे। त्यसो भने मिलमा जाऊ। आफूहरू घर सानो अब।
यसको जोडी छैन होइन, त्यो आदि गर न, छैन
अनि कसलाई सोध्नु?
नि, छैन छैन के को पैसा हुनु। ए
यहाँ मिलमा लानुलाई ठिक परेको के भयो?
कोदोको बिउहरू यत्रै धेरै उम्रिसकेको छ, यति मजाले। अन्त शीत शीत बिहान बिहानै फाइदा, हिँड्नुको फाइदा। घरमा मान्छे छ कि छैन? है केले फुल त मजाले खान्छ। हे दाजु के छ खबर? आराम कुशल हो? ए अनि कहाँ जानु आँट्नु भएको? यहाँ पनि यो खालको आँखा रहेछ। खोइ भाउजू छैन? घाम लागिसक्यो त्यो माथि तेर्सेतिर। अहिले चाहिँ यसरी मजाले घाम लागिसकेको छ दर्शकबिनहरू। यस्तो अहिले चाहिँ एकदम कस्तो घाम लाग्छ है हिजो आज त नि। घाम लाग्यो भने पानी पऱ्यो भने हिँड्न मजाले पर्छ। अहिले चाहिँ म यो गाउँको सिरानतिर जाँदैछु, सबैभन्दा सिरान घरमा। ल म सबैभन्दा सिरान घरमा पनि आइसकेँ। तोरीबारीको मान्छे भेटिन्छ, कस्तो मजाले खतरा देखिन्छ घाम लागेको बेला त। बाख्राले मकै खान्छ कि हामी। ए दाजु, कुकुरले टोक्दैनन्? के गर्नुहुन्छ हौ नाना? के को पो? ए होइन। अनि यो रेडियो बच्चाको बजेको हो यो? कता गयो जानुभयो दाजु चाहिँ?
भर्खर सुतिरहेको
कहाँबाट?
मन्दिरलाई कि मन्दिरलाई बाटो लाउनु भएको
ए पर। ए अस्ति साथी त्यो मनासीको डम्बरिन काईको मासु आएको त सुँगुरको,
आएको छ त। कति हो? 1 केजी होला।
त्यो खोज्दै भन्थ्यो केजी अरे हौ,
कसरी लगाएको छ?
300 अरे।
300
अँ म त नि
हेरिदिन्छु नि। अनि अस्ति दिन त लैजा भनेको रानी आफै आउँछ भने।
त्यही त अस्ति झार्दै भए त यत्रो दुःख पाउँदिनँ। साथीहरू अहिले चाहिँ म यो मासुको पैसा पनि लिएर ओह्रालो झरिसकेँ। अब एक दुई घर बाँकी छ, त्यस पछाडि सकिन्छ सायद। अब उठ्छ उठ्दैन पैसा चाहिँ हेर्न बाँकी छ। भिडियो हेर्दै रहनु होला, अझै केही भिडियोहरू बाँकी छ है त। अब लडियो भने त मजा हुन्छ होला त्यहाँ लुडो ल्याउ लाग्नु भने चाहिँ मजा आउँदैन। यताको दृश्य यस्तो देखिँदो रहेछ साथीहरू, गाउँघर एकदम हरियाली हिजो आज सबै सबै हरियाली। ए कति काम गरेको जाउँ न डुल्नु, धेर काम गरेको हो। ब्लगमा तिमीलाई स्वागत छ है धेरै धेरै भन्नु, किन नगर्नु। यहाँ हाम्रो गाउँतिर गाउँ फालेको यसरी के हो त्यो त? के हो? धनियाँ बिउ। अब यो तलको घरमा जानुपर्ने छ। एकदम राम्रो देखिन्छ कि हामी टक्क फोटो खिच्नु। अनिल भाइ के गर्छन् चुया सुया बोकेर।
डढियो भने यसले चिप्लोमा है, चिम्टे माटो त्यस्तै, लेउ पलाएको छ त्यस्तै। कहाँ हिँडेको तिमी चोया सोया बोकेर हो? यो हो पानीको ट्याङ्की साथीहरू, यस्तो छ हाम्रोतिरको पानी ट्याङ्की। यस्तो छ, पानी त दुइटा आएको रहेछ। अब फोहोर आउँछ माथिको। यो घरमा को हुनुहुन्छ कुनि, भेटिन्छ भने मान्छे त। हेर्नु त, त्यो दाजुको चकचके पिलर बनाएर। हेलो आन्टी, के छ खबर, के गर्दै हुनुहुन्छ?
ए
कुखुरा मार्न आउनुभएको?
अनि
कुखुरा फर्मै रहेछ नि त अहिले त।
छैन है,
गजब चाहिँ गजब बनाउनु छ ठ्याक्कै है।
यहाँ कुखुराहरू
मसिन चल्ला छिरिजान्छ नि यसमा,
छिर्छ नि
चढ्नु ठिक्क अनि फेरि भित्र पस्छ ठिक्क।
कहाँ पुगेर
डुली डुलाई अस्ति त्यो पर काकीको सुँगुर खोज्दै हिँडेको म।
हो?
प्याज टन्नै फलेछ। खोइ डमर दाजुको माछा कत्रो कत्रो भयो।
होइन, मात्रै छैन
ट्याङ्की चाहिँ के अरे पोखरी चाहिँ साह्रै खतरा बनायो नि त, धेरै मिहिनेत गरियो। यो बार्नुको लागि लागिराखेको होला, पिलर पनि राखेको। यो त निकै मिहिनेत गरेछ नि त। यो भरि माछा भयो नि त हजुर, खाइसकिँदैन होला हौ। के हो त्यसरी त अनि बाजिहाल्छ नि पोथी पोथी राखेपछि त।
एउटालाई त बान्छु नि, त्यो छेउमा जाँदा चाहिँ हुन्छ।
ए के खोज्नु जान्दा छेउमा चाहिँ तपाईँहरूले? त्यो त्यति बेला त्यस्तै थियो होइन,
मरिको आएको थियो
मरेको थियो नि।
हजुर।
अँ ऊ के अरे पोङबाको छोक्राले गएको रहेछ नि। अब चाहिँ म ओह्रालो लागेँ साथीहरू। भिडियो हाल्यो नि यसरी। ए लुगा फाट्छौ, धेर निचर्नु हुँदैन। गाउँघर डुली डुलाई। ए सुँगुर त के भयो हौ? मासु नखानु यसको, मासु नखानु सुँगुरको? कहिले अब? हौ कहिले हो तिम्रो बिहे अब? राम्रो फुल फुलेको छ। अहिले चाहिँ साथीहरू म अब घर लगभग आइपुग्न लागेँ र आजको यस भ्लग यति नै। आजको भ्लग अथवा आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, जस्तो लाग्यो त्यस्तै गर्नुहोला। र हाम्रो बुवाखाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। अर्को भ्लगमा चाँडै भेट्ने बाचाको सहित आजको दिन तपाईँको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार।